खरानी बुधबारको आह्वानलाई हामीले मनन चिन्तन गर्यौँ भने अवश्य आजको यो परीक्षाहरू तीनटा परीक्षाहरूबाट हामी निक्लन सक्छौँ। पहिलो food, fasting, pride, prayer, greed, जहाँबाट मेरो मात्र भन्छौँ, जेनरस हुनु भनेर आजको पाठहरूले हामीलाई यो शिक्षा दिइरहेको छ। आउनुहोस् प्यारो विश्वासीगण, यो सुनौलो समयमा हामी दुःख नमानौँ। हामी परीक्षामा परे तापनि आज तपाईँ र म दुःख मान्ने कुरै छैन, कारण प्रभु तपाईँ र म मेरो साथमा हुनुहुन्छ। उहाँ प्रत्येक समय इम्मानुएल हामीसित रहेर हाम्रो परीक्षाबाट निक्लनमा आह्वान गर्नुहुन्छ अनि उहाँले तपाईँ र मलाई प्रत्येकपल्ट साथ दिनुहुन्छ। प्यारो विश्वासीगण, आजको पहिलो पाठमा हामीले हेऱ्यौँ भने हामी कसरी परीक्षामा पर्छौँ त, हामीलाई कसरी शैतानले यो परीक्षामा हाल्छन् त भन्ने विषयलाई मनन चिन्तन गर्दाखेरि मेरो आफ्नै अनुभव तपाईँहरूसँग सेयर गर्दाखेरि मलाई लाग्छ कि तपाईँ र मैले यो पाँचवटा इन्द्रियहरूलाई काबुमा राख्यौँ भने अवश्य तपाईँ र म धेरै परीक्षाहरूदेखि हामी मुक्त हुन्छौँ। पाँचवटा इन्द्रिय आदम अनि हेवालाई पनि मनन चिन्तन गर्दै जाँदाखेरि हामीले यो कुरो पाउन सक्छौँ। आदम अनि हेवाले त्यस फललाई हेरे अनि त्यसको बादमा उनीहरूले त्यस फललाई छुए अनि त्यस फललाई सायद सुँघे अनि त्यसको बादमा उनीहरूले टेस्ट गरे। आज तपाईँ र मैले पनि सायदै तपाईँ र म पनि कतिपल्ट मेरो आँखाद्वारा परीक्षामा परेका छौँ। विभिन्न सोसियल मिडियादेखि लिएर मोबाइलदेखि लिएर धेरै कुरोद्वारा, धेरै कुरो सुनेर सुनेर तपाईँ र म यो परीक्षामा परेका छौँ। धेरै समय तपाईँ र म बोलेर, तपाईँ र मेरो बोली वचनद्वारा शैतानले परीक्षामा हालेको हामी अनुभव गर्छौँ। प्यारो विश्वासीगण, यो आनन्दमय समयमा हामीले यसरी प्रवेश गर्दाखेरि आफैलाई प्रभु कहाँ समर्पण गरौँ। हाम्रो पाँचवटा इन्द्रियहरू प्रभु कहाँ समर्पण गरौँ र प्रभुलाई भनौँ, प्रभु तपाईँ स्वयं यस परीक्षाबाट निक्लन भयो, हामीलाई पनि यो परीक्षाबाट निक्लनमा हामीलाई सहायता दिनुहोस्। अनि यो चालिसाको समयमा यात्रा गर्दा प्रभुसँग यात्रा गर्दै उहाँलाई अनुभव गर्दै हाम्रो सबै कमजोरीबाट निक्लेर प्रभुका नजिक जाँदै हामी उहाँको प्रशंसा अनि महिमा गरौँ।